आज चाहिँ हामी राफ्टिङ जाँदैछौँ है। जुम्लामा यो सिजनको चाहिँ फर्स्ट टाइम होला, सुरु स्टार्टिङ आजदेखि होला है। यो त पहिला वर्ष बसेन है।
छैन छैन।
राफ्टिङ जाने मौका जुडिएको छ। अब सबैजना रेडी भइसक्यो, म चाहिँ अलिक ढिला भएर। यता क्यामेरा पछाडिपट्टि यहाँ हाम्रो खुकुरी भाइ रेडी होइन? सब ठिक छ ल। आज चाहिँ वाइल्ड मजा आउनेवाला छ। तल के कसो हुन्छ हेर्दै गर्नुपर्ने हुन्छ। तल नजाने भइस् न, नजाने भइस्। यहाँ सबै रेडी हुँदैछ। यो फर्स्ट टाइम भइरहेन हाम्रो आज योचोटि चाहिँ, यो सिजनको फर्स्टचोटि, पहिलोचोटि।
यो सिजनमा,
ल ठिक छ। जस कति टाइम लाग्छ यहाँ तल पुग्न?
अब यो वहाँसम्म पुग्नलाई कुडारी त्रिवेणी पुग्नलाई 2 घन्टा। यो आज हामी लगभग 26 किलोमिटरको यात्रा गर्छौँ जानसामुदेखि कुडारी त्रिवेणीसम्म।
जस 2 घन्टामा पुगिन्छ?
2 घन्टामा पुगिन्छ।
ए।
एकदम यो अहिले एकदमै ऱ्यापिड हुनाले, तिला नदीमा ऱ्यापिड भएको हुनाले फास्ट जान्छ।
ए।
यो जस्तो बोटिङ जस्तो होइन, यो ऱ्याफ्टिङ हो। त्यसमा पनि यो हाम्रो करेन्ट बढी छ, त्यसले गर्दा फास्ट जान्छ।
अब भोलिदेखि चाहिँ यो कस्तो सधैँ हुन्छ कि कस्तो?
अब हामी अब रेगुलरै गर्ने हो।
रेगुलरै हुन्छ? मान्छे जे बुक गऱ्यो भने रेगुलरै हुन्छ?
बुक गऱ्यो भने रेगुलर।
ए, कसरी छ त नि यो एकचोटिको?
अब लगभग अहिले 21,000।
21,000 एकचोटिको?
अँ, एकचोटिको। यसमा फेरि हामीले गाडी पनि खर्च गर्नुपर्छ।
पिकअप गर्ने, यता पुराउने सबै।
त्रिवेणीदेखि फेरि बोट पनि मान्छे पनि गाडीमा ल्याउनु पर्ने हुन्छ, अनि जानसम्म गाडीमै छोड्नु पर्ने हुन्छ।
अब मैले चाहिँ उता बाटोमा के अरे बाटो भनौँ न, अब खोलामा जाँदाखेरि पछि चाहिँ यहाँबाट रेकर्ड गर्छु होला, किनकि यो पनि फुटिसकेको छ फेरि। यो पनि वाटरप्रुफ हुन्छ कि हुँदैन, let's see है। हल्का सानोतिनो वाटरप्रुफ त भइहाल्छ, अब खतरा चाहिँ हुन्छ कि हुँदैन, let's see, let's hope. मेरो चाहिँ फर्स्ट टाइम है, फर्स्ट टाइम, तर बवालै हुन्छ होला। त्यही चाहिँ यहाँ जितेन पनि रहेछ। म अघि को को थिएँ सुन्नु भएर, म अघि को को थियो भनेर थाहै थिएन।
फर्स्ट टाइम।
खुकुरी भाइले ठ्याक्कै फोन गरेको थिएँ, त्यसपछि को को छ भनेर थाहा थिएन। म झ्याप्प सिधै आइहालेँ कि। अनि यता आउँदाखेरि सबै आफ्नै केटा मात्रै रहेछ। यहाँ जितेन रहेछ, यतापट्टि अरू पनि टन्नै छन्। के छ अरू केही?
एकदम बिन्दास, आज त फुल मस्ती हुने भयो।
फुल मस्ती अहिले हेर्नुपर्छ ल, के कस्तो हुन्छ है। पल्टिन्छ नपल्टियोस्, पल्टेर खत्तम हुन्छ फेरि।
ए लाइफ ज्याकेट छ त यार।
लाइफ ज्याकेटभरि सब भिज्छ नि त। ल बचाउँछस् नि पल्ट्यो भने, पल्ट्यो भने बचाउँछस् नि।
पल्टे म यो कानमा लिन्छु।
यो सही हो। ल ल गाइस चाहिँ उहाँहरू सबैले चाहिँ क्लास लिइसकेको रहेछ, मैले चाहिँ क्लास लिन बाँकी रहेछ मेरो चाहिँ। अब हल्का फुल्का क्लास लिउँ न, हल्का बेसिक होइन, बेसिक लिउँ। त्यस्तो डेन्जर चाहिँ छैन हाम्रो तिला नदी, त्यस्तो गाह्रो चाहिँ हुँदैन र।
किन गाह्रो नहुने?
होइन, अरूभन्दा, अरू ठाउँभन्दा त्यस्तो गाह्रो छ र?
नदी सेम हुन्छ।
त्यस्तो भल हुन्छ नि।
अनि किन नहुनु नि?
हो, अब त्यो अब क्लास लिनु पऱ्यो त्यसो भए त। म त फर्स्ट टाइम हो फेरि।
हो?
अँ।
अरू सबै लगभग लगभग क्लास लिएको छ, त्यो पनि एकछिन भनिदियो सरसर्ती।
हुन्छ ल, भन्नु पऱ्यो नि। हल्का रिभिजन गरिदिउँ न थोरै।
मैले त 16 पटक भयो अहिलेसम्म उ गरेको।
कति पटक?
16।
16 पटक? अनि तपाईँ नि हल्का एक्सपिरियन्स सेयर गर्दा पनि भइहाल्यो नि त।
एक्सपिरियन्स अब त गरिदिनुहुन्छ नि। 2 वर्ष बिचमा ग्याप भयो त अलिअलि बिर्सिएको छु कि। त्यही रिभिजन चाहियो त।
ल, हेलमेट लाउनै पर्ने हो?
हेलमेट लगाउनु पऱ्यो।
ल, हेलमेट पनि लाउँ न त्यसो भए ल।
Safety first.
Safety first. हस्।
Then after enjoy.
हस्। हस्। All right, let's go. Let's go, let's go, buddy.
Basically के हुन्छ, तपाईँहरू फर्स्ट टाइम गर्नेहरूलाई तपाईँहरू आत्तिनु पर्दैन।
हजुर। हजुर, हजुर।
अनि फलो एआरओ गाइड्स भन्छ नि, तपाईँले फलो गर्ने हो कमान्ड गाइडको है।
हजुर। हजुर।
जालीहरू गर्दा, क्याबिनहरू गर्दा।
हजुर,
इन केस कहिलेकाहीँ अब मेरो कमान्डमा तपाईँले मिस्टेक गर्नुभयो भने बोट रङ वे गयो भने त्यतिखेर ह्यापन्स हुने हो, मान्छे खस्ने, बोट पल्टिने, अनि तपाईँको कुनै तारमा लाएर अनि यो बोट हाम्रो प्यान्चर हुने होइन।
हजुर।
भनेपछि यो प्यान्चर भयो भने हामीले डराउनु पर्दैन, we are safe. किन आत्तिनु भने त्यहाँनिर, किनभने तपाईँसँग लाइफ ज्याकेट छ, पिएफडी पर्सनल इक्विपमेन्ट्स भन्छ यसलाई है।
हजुर।
तपाईँले पर्सनल यो लाइफ ज्याकेट के गर्छ, फ्लोट गर्छ माथि डुब्नमा। तपाईँको 8वटा छ पार्ट।
हजुर।
तिनवटा चारवटा साइडमा हुन्छ, तिनवटा बिचमा, एउटा तल है। यसरी बस्ने तपाईँ यो आउटसाइडमा यो बस्ने पोजिसन हुनुपर्यो तपाईँको है। अनि तपाईँले के गर्नु पऱ्यो, हल्का खुट्टालाई सपोर्ट गर्नु पऱ्यो यो भित्र, यो लक, यो क्रस्टी भनेको लक गर्ने हो, तपाईँले सपोर्टिङ मात्र हल्का।
हजुर।
है। अनि सेम त्यो साइडको अगाडि यसको लेभलमा बस्ने, तपाईँ धेरै अगाडि यहाँ बसेर पनि हुन्न फेरि है, गाह्रो हुन्छ। अब छजना हो नि त खास।
हजुर, हजुर।
एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजनाको सिट हो क्या यो। अब बिचमा बस्यो के भयो, एक्स्ट्रा भयो हामीसँग, ओभरलोड भन्छ त्यसलाई। ओभरलोड भने के हुन्छ, हल्का रिस्क हुन्छ, भनेको ठाउँमा जान सकिन्छ, गाह्रो हुन्छ।
ल, हस्।
हो, त्यही भएर अब के गर्नु पऱ्यो, हाम्रो टिमले स्ट्रङ पाइलट गर्नुपर्छ।
ल, हाम्रो सरले यहाँ हेलमेट मजाले लगाइदिनु है। ल, ए, बिस्तारै टाइट भयो।
ल, सेफली, ठिक छ क्या? ल भैया।
ल, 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 सही है, ल। ल, हुइ।
अलिक माथि जानु पऱ्यो हामी, तपाईँहरू माथि आउनु त कोट लिएर आउनु।
भिज्ने हो।
यो अलि
भिज्ने भयो, मैले त एक्स्ट्रा लुगा ल्याएछ नि चाहिँ, यत्तिकै हो मेरो चाहिँ। भयो। ल, खुट्टा भिज्ने भयो त सबै। म कता उता जाऊँ, उता जाऊँ, हो।
जहाँबाट पनि भने हुन्छ। यतै आउने, यतै आउने हो।
जुत्ता भिजिहाल्छ तपाईँको, जुत्ता त भिज्छ।
भिजिहाल्छ कि मतलब
ल जा,
रेस्ट भनेपछि यसरी राख्ने।
तपाईँ पछाडि हो उहाँ चाहिँ।
क्याप्टेन त पछाडि बस्नुपर्छ,
उसले पछाडिबाट निर्देशन दिन्छ।
ल हामी ठिक छ है, हामी सही छौँ।
मेन चलाउने त हामीले
ल हामी ठिक छौँ है।
मेन चलाउने हामी हो।
हामी दुईजनाले हो, पछाडिबाट उसले निर्देशन गर्ने मात्रै हो।
ल
के छ?
कोबाट भने यस्तो है, ब्याग भनेपछि यस्तो ए केटा, ब्याग भन्यो भने अगाडि हान्नु है सबैले, यस्तो है,
म सुरुमा यस्तो भिजाइहाल्यो क्या। म चाहिँ अहिलेको लागि चाहिँ बस्ने मात्र, हल्का तलसम्म जाउँ,
यस्तो हान्ने,
यस्तो ब्याग भन्यो भने अगाडि,
अलिकति हल्का अनुभव लिउँ, त्यसपछि म बाहिर साइड के के गर्नुपर्छ गर्छौँ है।
ब्याग भन्यो भने अगाडि, यस्तो अगाडि,
अहिले चाहिँ खासै केही थाहा छैन क्या। ल
फलो गर्नुपर्छ है।
यस्तो हेर त, यस्तो हेर, ए डोरी यस्तो समान्नु माथिबाट, सुमन माथिबाट, हात माथि, हात माथि, हात माथि, यस्तो यताबाट समात्न न, हो यस्तो माथिपट्टिबाट,
ल ल ल ल पल्टे पनि यस्तो फरक पऱ्यो, यस्तो डोरी समात्नु पऱ्यो गाई चाहिँ।
बाहिरबाट भित्र
यो हात उठा न, अगाडिपट्टिबाट राख, हो त्यस्तो क्या, यति समात्नु पऱ्यो भनेपछि यो म यो
यो खोला देख्न सक्नुहुन्छ आजकलको बर्खाको खोला लास्ट ठुलो छ खोला पनि है, डेन्जरै खोला ठुलो छ है।
पनि
ल ल ए चढ्नु भयो। ल
उसले भने सुन्नु है, उसले चला भनेपछि चलाउने, नत्र चलाउने
ल ल ल हामी त के टाउकोमा टुप्पोमा पुग्यौँ त के हो, हामी त अगाडि पुग्यौँ त,
होइन। हामी अगाडि हुन्छौँ, हामी अगाडि हो त।
हामी अगाडि हुन्छ। ल सही हो। ल ठिक छ केटा हो सबै। ए ल यहाँ पुल मुनिबाट ठ्याक्कै हाम्रो स्टार्ट हुँदैछ है। सही हो। ल यहाँ ल फर
ल यस्तो है, कोबाट भने यस्तो है,
ए होइन तपाईँ नगर्नु त, उता पहिले सिधा गर्नु, तपाईँ नगर्नु, तपाईँ नगर्नु, यता मात्रै गर्नु, यो सिधा सिधा राख्नलाई क्या, यो सिधा राख्नलाई।
होइन गर्नै पर्छ, होइन त्यो नगरे हुँदैन त।
ओइ
पुगेन पुगेन पुगेन। Stop stop.
Stop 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 stop. ले जय।
ढुङ्गा क्या
ओके हामी चाहिँ यहाँ बिचबाट यहाँ अड्केको यहाँ अवस्था छ है, यहाँ अड्केछौँ। ल पानी आयो त मैमा।
अगाडि या पछाडि आउनु त,
पछाडि जानु त,
ए गयो त त्यो त।
म पनि आइदिउँ।
पछाडि पछाडि जानु, पछाडि।
यहीँनिर आयो क्या, यहीँ आएछ क्या, उसमै छ
त्यहाँ नाइ हेर्छ क्या अगाडि,
ल
हेर नि।
त्यहाँ नाइ क्या यहाँ हान्ने पैदल ए ढुङ्गामा टेक्ने
रुस्की रुस्की। ल ल ल
तल घुमाउनु पर्छ।
ए तल जानुपर्छ उहाँ चाहिँ अहिले निकाल्नलाई।
चिल्लिन होला है, चिल्लिन होला। हजुर यता आउनु न।
ल
आउला आउला।
ए सानो रहेछ।
पानी छैन क्या यता,
ए अङ्कल भित्र जानुभयो,
पानी छैन, आऊ
पिच्छेबाट
थोरै बाँकी छ क्या।
गोबर पेला
पेलो पेलो
पछाडि गयो।
एकजना कोही बस्यो, एकजना भयो भने अर्को एकजना, तिनजना भएपछि कम हुन्छ।
अरू पनि आउँदा यता आऊ।
लगानी। लाने उनीहरूलाई क्या पल्टौँला।
ल यहाँ दुई तिनजना तल पुगिसकेको छ हाम्रो है। ल यहाँ अड्केको अवस्था। म माथिबाट तल पेल्दा हुन्छ ल। हो हो यस्तो
पानी कम भयो क्या,
उहाँ गयो होला नानी, हामी एक्लै जाउँला पछि। ल फाइनली हामी निस्किन लाग्यौँ है। पर्दै ढुङ्गामा अड्केर यहाँ अति गाह्रो भएको अवस्था। अब त यस्तो नअड्किनु पऱ्यो।
यति ढुङ्गै ढुङ्गा रहेछ नि, हेर न।
सकभर अहिले हामीहरू के गल्तीले होला सायद है स्टार्टिङमा।
हामीले एक्लै देख्यो, एक्लै देख्यो, अरू अरू धारिला धारिला ढुङ्गा पनि रहेछ नि होइन।
त्यहाँ छ अझ पल्सर। ओए ल अहिले यहाँ सबभन्दा यहाँ माथि हाम्रो के अरे यो हाम्रो एयरपोर्ट एरियाको सबभन्दा डेन्जर ठाउँमा पुगेको छौँ है। सो
चैत्य पनि देखेको छ, दुधुल खोप पनि छ।
यताबाट चाहिँ यहाँ भ्यूहरू सब देखिन्छ ट्याक्कै लाएर। अब हामी हिँड्नुपर्ने चाहिँ लगभग 29 किलोमिटर भन्नुभयो अघि, लगभग हामी यहाँ त्रिवेणी भन्नुभयो है तल जाने भनेको। हामी त्रिवेणीसम्म जान्छौँ।
त्रिवेणी
चलायो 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 चलायो। Yes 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 yes.
Stop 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 stop.
अरू नचलाउन हल्ला नगर न, नखुस्काउन, चुपुक्क चलाउन, अनि तब सुनिन्न
अब गाइस चाहिँ अहिले ठिक छ, अहिले एकछिन पछि चाहिँ नि म I'm riding man है, म राइडिङ के भन्छ बेला खै म चलाउँछु क्या एकछिन पछि चाहिँ।
स्टप भनेपछि सबैले स्टप भनिदिनु पर्छ।
अहिले चाहिँ हल्का एक्सपिरियन्स गरौँ न, हल्का हल्का त्यो गरौँ न, के भन्छ त्यस्तै।
हान्ने त अगाडिबाट नहान्ने त कामै हुँदैन नि।
अब के हो, हान्नु पऱ्यो, सही हो, फरवर्ड। ल ल ल हान्नु हान्नु हान्नु, तल तल
नकराउन
अरे मजा आउँदैन
कराउनु पऱ्यो म त।
कराएपछि स्टप भने सुनिन्न सुनिन्न हाम्रो पाइँदैन।
पानीले वाइल्ड छ्यापिसक्यो, पानीभित्र पुरा लुचेको भइसक्यो। गोप्रो पनि ए ए ओए ओए, stop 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 stop. आमामामामामा, यहाँ चाहिँ stop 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 stop. ओए यहाँ त
पर हेर कस्तो भने
आमामा, यहाँबाट अब यो हाम्रो गऱ्यो भने पुल पनि क्रस भयो होला हाम्रै यहाँ टाढा नजिकको पुल पनि क्रस भइसकेको अवस्था। ओइ ओइ ओइ,
ए माछा धपी, माछा दगुर
धपी धपी, दगुर दगुर, फरवर्ड।
ज्ञानेन्द्रमा आँट होइन, भिडियो बनाउँदाखेरि हाम्रो सबै काटिदिन्छ।
ज्ञानेन्द्रले
भिजाइदिए एकचोटि।
भिडियो
ज्ञानेन्द्र यो आन्डा मात्रै हाल्ने, हाम्रो सब काटिदिन्छ।
खुट्टा यस्तो यहाँ लग हान्ने हो कि हो, यस्तो हो, यहीले अट्काउने हो कि
हो ए राम्रोसँग हेर है, म सस्तो बन्न लागेको छु।
ल ल
ल दाइ, गोड गोड भिन्न पर यो भित्र खुट्टा
ल, सही हो।
एक भाट थियो त यहाँ गेटामा थियो भट्याइले आजकल।
एकचोटि मेरो पनि निकालौँ ल।
ल हामी चाहिँ अहिले चाहिँ हामी कता पुग्यौँ? मिचा पुग्यौँ है, ठ्याक्कै मिचा होइन यो महदगाउँ, महत्त्वबाट मिचा के तल हो।
महत्व ट्राफिक मेरो
ल अहिले ठ्याक्कै महदगाउँ पुगिसकेको छौँ। अहिलेसम्म चाहिँ हामी ठिकठाक पुगिरहेछौँ, जे होस् मजा आइरहेछ। अब यहाँदेखि तल के कसो हुन्छ, let's go let's go guys. ल काजीको ठाउँ आयो, काजी काजी को काजी उता काजीको ठाउँ आयो। ल सही ल सही ल।
काजीको ठाउँ आएछ ल, काजी भनाइ हो।
खै के फरवर्ड फरवर्ड भनिदिनु नि दाइ, फरवर्ड भनिदिनु नि दाइ। हामी चाहिँ उहाँ पछाडिबाट हाम्रो सरले जे जस्तो भने त्यस्तै नै गर्नुपर्ने हुन्छ।
मेरो भाइ अङ्कलको बारेमा पनि भनिदेऊ न।
अङ्कलको बारेमा अलिक खिचेको छु, अङ्कलको बारेमा अङ्कलको त फुल इन्टरभ्यू जस्तो पनि हो। अब पछि फेरि मजाले यहाँ
मेरो साथमा यस्तै प्रचार गर्नु पऱ्यो युट्युबमा त आउन आयो।
यो अब यो स्नोल्यान्ड होटलको सञ्चालक साथै हाम्रो यो स्नोल्यान्ड होटलको सञ्चालक साथै हाम्रो यो ऱ्याफ्टिङको सुरुवात गर्नुभएको, सुरुमा पर्यटक भित्राउनको लागि
म त मेरो मात्रै हो चर्चा। कुन होटल? ए तपाईँले मलाई देखाएर भन्नुभयो त मै हो जस्तो लाग्यो,
हाम्रो
मै हो जस्तो लाग्यो होटलको सञ्चालक। ओइ ओइ के हो यो त? एडभेन्चर हो जस्तो यो के हो?
यसरी जाने हो क्या खास घाँस घाँस हो यो, यसलाई घाँस घाँस भन्छ।
र यहाँ त्यो मैले त पुल कट्यो भनेको पुल ठ्याक्कै यहाँ माथि चाहिँ हाम्रो भाइरल पुल, जुम्लाको एक मात्र भाइरल पुलको मुनि हामी पुगेको छ। मैले चाहिँ ठ्याक्कै ल पुल त्यहाँ देखिरहेको छ माथि।
पुलको देखाउनु माथि
ल सही हो।
बढे
ए माथि तान त पऱ्यो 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 पऱ्यो, फरवर्ड। ल ल ल, स्पिड स्पिड स्पिड।
तलै त
के भन्नु अहिले ल अब चाहिँ खासै बाटोबाट त्यस्तो अप्ठ्यारो छैन है, बाटो भनौँ न अब खोलाबाट, खोला चाहिँ खासै त्यस्तो अप्ठ्यारो छैन अहिले चाहिँ। ले सही ल यस्तै सबजना अहिले चिलमा चाहिँ पछि उता तल हाम्रो उम्लानतिर पुगेपछि चाहिँ अलिक औडै छ भन्छ है, हेरौँ let's see के कसो हुन्छ, त्यो पनि एक्सपिरियन्स गरौँ है।
अर्को कमल साईको नाम
सही ल दियो दियो ल दियो ल ल दियो ल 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 ए भइरह्यो अल फरवर्ड। ल ल ल ल ठिक छ,
पर भिडियो बनाउन जाने एकछिन रेस्ट।
स्टप स्टप स्टप। ल ल गाइस, हामी चाहिँ एकछिनपछि हामी यहाँ रेस्ट गर्ने ठाउँ आउन लागिसकेको छौँ होइन। कता, यहीँ कि तल? यहीँ हो, यो चौरमा हो। ल ल ल, ओ भाइको भाइको उठा भाइ, ए भाइको रेस्क्यु रेस्क्यु। अहिले अप्ठ्यारो बाटो आइरहेको अवस्था छैन अहिले चाहिँ। यो हाम्रो हातमा बन्ने ठाउँमा चाहिँ अलि लास्टै अप्ठ्यारो छ बाटोले। ल बाटै भनौँ न खोला। ल ल ल, स्टप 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 स्टप।
त्यहाँ त यार।
त्यो ढुङ्गै देखेन, मेन ठुलो ढुङ्गा चाहियो
आमामाम
होल बनाएर रहेछ होइन, नयाँ होल बनाएर रहेछ।
डेन्जर रहेछ यहाँ त, के हो के भएन तर। ए लगाइ चाहिँ अब यहाँ चाहिँ हाम्रो यस्तो यस्तो
गाई सड्डान
ल हल्का ब्रेक, हल्का पी ब्रेक, टी ब्रेक त त्यस्तै। अब यहाँतिर हल्का पी ब्रेक यता त्यही अहिलेसम्म चाहिँ यहाँ बाबाले भएको गाई चाहिँ। ल कस्तो भयो?
एकदम रमाइलो, एकदम
रमाइलो भयो अब हेर्नु न यस्तरी फोहोर छ फेरि, जताततै फोहोरै फोहोर देखिन्छ। के हो यस्तो यो भएन हेऱ्यो, जता हेरे पनि यस्तै देखिन्छ। त्यही गाइस, तर लुत्रुकै भिजिसकेको छौँ हामी चाहिँ। अगाडिपट्टि पऱ्यो के डेन्जर भिजाउने क्या, तर ठिकै छ, अगाडि रमाइलो त रमाइलो हुन्छ। अब हेरौँ यहाँदेखि तल अझै डेन्जरै छ अरे क्या। अलि यहाँदेखि तल चाहिँ यो हल्का मुनिको एरियामा चाहिँ अलिक खतरा छ अरे। Let's see हेरौँ।
धेरै खुसी छु म। पानी कम भए पनि एकदम रमाइलो भइरहेछ आज है। अब आज अब त्यो धेरै, तर यहाँ यो पुरै
त्यहाँ भिजेर यहाँ मेरो हेर, यहाँ सब यहाँ कस्तो भइसक्यो यस्तो।
जिन्दगीको
मतलब यो पल्टेज मात्रै भिज्छ होला सोचेँ क्या माछा।
खुसीको पल है।
ल ल खुसीको पल भयो। अब पहिला पीको पल गरौँ अनि त्यसपछि हेरौँ। ऊ त आमाले चढ्नु मन गरेछन्, स्याउ ल्याउनु भयो ताकि यहाँ आमा भेटेछौँ हामीले होइन। कि चढ्नुहुन्छ? नचढ्ने?
नचढ्ने फोटो खिच।
ए हो फोटो, ल ल फोटो त अब खिचिरहेको छ, फोटो खिच्दै खिच्दै आएको थियौँ हामी।
ए माथि काठमाडौँकै केटीले अस्ति मेरो फोटो खिच्नु रोटी खाइनु होइन बुढी आमालाई भनिन्।
हो हो काठमाडौँ केटीले।
हजुर
ए ल धेरै धेरै धन्यवाद होइन। काठमाडौँ केटी को रहेछन् होइन, हाम्रो आमाको फोटोसोटो खिच्नु भयो रहेछ, भिडियो पनि बनाउनु भयो होला तपाईँको यो।
यस्तो माला लगाएको थियो, कालो कमला ओढेको थिएँ, त्यसै बेला
हो ए हामीले नि देखेको छैन, अब देखिन्छ ल, कहिले देखिन्छ अब हेरौँ। अब चढ्नु नि एकचोटि चढ्ने भए चढ्नु मन गर्नुभएको थियो। हे हो ल ल ठिक छ ठिक छ।
ढुङ्गा चढी आयो। सबलाई नमस्कार हो, यति भन्दा म बिदा हुन्छु। सबलाई नमस्कार।
हस् त ल। कहाँ गाई चराउनु आउनु भयो तपाईँहरू?
गाई गाई।
ए ल ल हुन्छ त आमा है ल।
तर चलाउन दिनु भन्नु खोज्या हो क्या।
ल हामी पछाडि बस्ने, हामी पछाडि बस्छौँ है ल। ल ल अब रेडी हुँदैछ भाइ।
हिउँ पानी के पिउ कसरी, मै रुमाल दिउ कसरी, होइन आमा?
अहिले चाहिँ हामी एक्सचेन्ज गरेको अवस्था छ ठ्याक्कै। अघि त्यहाँ बसेको थिएँ म चाहिँ, अब अहिले यहाँ बसिरहेको छौँ।
पुरानो गीत हिउँ पानी पिउ कसरी, मै रुमाल दिउ कसरी भयो।
के झाडो झाडो होला जस्तो छ त यार।
ढल्यो भने पनि अड्किन्छ कि।
ए यो यस्तो गर्नको लागि पो यो चाहिँ यस्तो अड्काउनुलाई।
यो ग्यापले
ए सही हो ल, यहाँ चाहिँ खुट्टा अड्काउनुलाई रहेछ मेन चाहिँ यहाँ चाहिँ।
यो खुट्टो तल
ल ओए यहाँ चाहिँ डेन्जर छ रे। ओए ओए ए ए यहाँ हल्का साँगुरो रहेछ क्या, त्यही भएर अलि डेन्जरमा भयो।
त्यो ढुङ्गो छ त।
ल ल ल ल ल हाने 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 ल यहाँ चाहिँ हामी चक्कर हाने भनेर छौँ एक दुई राउन्ड। ल ल यहाँबाट चाहिँ हल्का तल अलि गाह्रो रहेछ, त्यही भएर चाहिँ हाम्रो उहाँलाई चाहिँ के भन्ने, हाम्रो गुरु भन्ने,
रिपिटै रिपिट हुन्छ कि बाटो बाटो क्या रिभर गाइड
हाम्रो रिभर गाइड चाहिँ उहाँ चाहिँ हेर्न जान लाग्नुभएको छ है।
इरुबीको जुम्ला तलिचोरको बहुत अनुभवी हो नि।
तल तल के कस्तो छ उहाँ चाहिँ
इन्डियामै 22 वर्ष चलाएर आयो नि, इन्डियाको लद्दाखमै 22 वर्ष चलायो नि त।
लद्दाखमा। ए उहाँ चाहिँ एकदमै एक्सपिरियन्स हुनुहुँदो रहेछ है।
अहिले त टप हो नि यो त। हिउँदमा फागुनदेखि अहिले जेठसम्म उता चलाउँछ कर्णाली चिसापानीमा। कर्णाली चिसापानीमा
ए ए
अहिले त्यहाँ पानी ठुलो हुन्छ, त्यो भएर अहिले चलाउँदैन।
त्यहाँ पनि मैले जोडिदिएको, हाम्रो एकजना भाइ छ तल कोइलाली भन्ने।
हजुर, उहाँ चाहिँ अहिले कताबाट लिनुपर्छ कि भनेर उता हेर्न जानुपर्छ।
नदीले बाटो क्रस काटेको हुन्छ क्या, चेन्ज हुन्छ क्या प्रत्येक वर्ष। नदी कटार आफ्नो बाटो चेन्ज गरे हुन्छ। गत सालको बाटो र अहिलेको बाटो फरक हुन्छ क्या।
ए
नदीले जुन बहाव चेन्ज हुन्छ नि, त्यसले गर्दा गत अहिले आज फर्स्ट ट्रिप भएको हुनाले उसले रेकी गर्नको लागि हेर्छ अनि कुन बाटोबाट लिने भनेर।
हजुर, ए ए
ढुङ्गो छ नि, एकचोटि त यस्तरी ठोकिएर होइन
कस्तो छ?
तिनवटा च्यानल बनेर रहेछ।
धेरै पानी बिहा गएर।
अहिले पानी तिन ठाउँबाट बाँडिएर रहेछ।
अनि
हो ए
के दाइ बस्ने कि धकाउनु?
अँ जाउँ बसौँ अब।
अब कुन बाटोबाट लिने भनेर उसले भन्छ, त्यही अनुसार ठ्याक्क उसले आफै गाइड गर्ने हो कि।
अलि बाहिर माथि बसौँ त।
बाहिर बस्नुपर्छ कि यसरी यहाँ बस्छ, हामी बसेको त लाट्टे पुरिन्छ नि त। पर हेर न, अनि यताले काम चलाउँछ नि, एरिनु बसेको अनि यो कहाँबाट चलाउँछ?
ए खसाउला बाहिर बाहिर गर्ने फेरि बाहिरै जाउँदा खुट्टा लक गर, खुट्टा लक लक लक, खुट्टा लक गर, लक खुट्टा भित्र लक गर, फेरि जाउला।
भित्र बसिकन घर चल्छ भने त भित्र बसेपछि त यो चलाउनै
All forward नान्ने हो होइन, फरवर्ड फरवर्ड फरवर्ड, ओइ ओइ, stop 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 stop, ओइ stop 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 stop, forward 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 forward. असली एडभेन्चर त यहाँ पो रहेछ यार, माथितिर त हामी कस्तो मजा लागिरहेको रहेछ यहाँ पो डेन्जर रहेछ। आमामामामा, हो यहाँ त अघि त हल्लेको हल्लै छ अघिदेखि, यहाँ अचम्म अहिले सेफ ठाउँमा छौँ र भए। Forward forward forward, रमाइलो रमाइलो रमाइलो। ल ल ल, भिजायो भिजायो कि
यो पनि हान्नु रहेन
के हो मेरो हेलमेट भाङ्नु सक्यो?
कालीकोटले चलायो एउटा डक्टर है खसै त काठमाडौँ डक्टर
के यो यहाँबाट
जिरो अगाडि थियो, पछाडि खत्तले चलायो।
हजुर, ए यहीँ केटी खसेको? ल के पल्टेको पुरै?
होइन, खसियो मुनिको के
ए ल जुम्लामा त यहाँ स्याउ चाहिँ खसिसकेको छ, क्यामेरामा देखिन्छ कि देखिँदैन, यहाँ त्यहाँ स्याउ स्याउ छ यहाँतिर चाहिँ। अब यहाँतिर योतिर त बिमाको स्याउ पाउँदैन कि। Finally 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 ले खुकुरी forward forward, stop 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 stop. ओए look at this guys, आमामामा। ल अब चाहिँ हामी यहाँ तातो पानी पुग्यौँ है, हाम्रो जुम्लाको प्रख्यात तातो पानीमा। ट्याक्क लाएर यहाँ रेस्क्यु रेस्क्यु रेस्क्यु, ए खुकुरी रेस्क्यु, कहाँ बाबालाई यिनीहरू पुग्दैन नि साथीहरू।
बगान त्यो दिने होइन, दिने हो यस्तो,
ल ल ल ल आयो आयो ल
यो बाटो दिने हो, यो त्यो दिने होइन,
ल। ए फुचेर आमामा के हो यो फुचेर त्यस्तो डेन्जर रहेछ यार।
यो दिने
आमामामा होइन, ले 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 ले, ए मुनि जाउला मुनि जाउला मुनि जाउला। आमामामा यिनीहरू त के हो डेन्जर आइदियो त यहाँ। ल ल ल ल रेस्क्यु रेस्क्यु, ल ल ल तल गाह्रो त ल ल ल ल ल ल कुन गयो कुन गयो यो त के हो
धेरै गाह्रो भइसक्यो।
यहाँतिर यस्तो गर्दा ल त्यो खासै गहिरो छैन, उठ त उठ त।
तिमीहरू पनि हेर्न पाउँछ भनेर
ल आजको यहाँ लास्ट अब्सटाइकल है, लास्ट अब्सटाइकल अब यहाँ म चलाउँछु। ल ल ल ल फरवर्ड फरवर्ड। ल गाइस चाहिँ हामी चाहिँ यहाँ फाइनली पुग्यौँ है। आजको राइड भनौँ कि राफ्टिङ भनौँ कि के भनौँ न, राफ्टिङ चाहिँ यहाँ सक्यो, यहीँ आएर सक्यो। राइड चाहिँ बबालै भयो भनौँ न, लास्टै मजा आयो भनौँ है, लास्ट मजा आयो। एडभेन्चर पनि एकदम बबालै भयो। मेरो चाहिँ फर्स्ट टाइम हो है, एक्सपिरियन्स चाहिँ अलिक बबालै भयो। बिच बिचमा जब सुरुमा त सोचिरहेको हुन्थ्यो त्यो हुन्छ नि त, त्यो छालहरू यताउता के भन्छ तिनीहरू आयो भने चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो टाइपको हुन्थ्यो कि सुरुमा चाहिँ। अनि पछि पछि त नर्मल पानी आएपछि त मजै नआउने टाइपको के, त्यस्तो छालहरू आएपछि मात्र मजा आउने टाइपको के। जुम्लामा खासै एक ठाउँ चाहिँ अलिक डेन्जरै छ कि, अरू धेरै जस्तो ठाउँ चाहिँ अलिक राम्रो छ कि, जस राम्रो छ एक्सपिरियन्स, मजा भयो सही हो। ल ल
फुस्काइदिउँ, फुस्काएर सानो होला त।
नफुस्काएन भने गाडीमा जान्छ र नफुस्काएर पनि त्यो हो, त्यसो भए नफुस्काएर हाल्यो नि भएको त के छ। फेर्ने कपडाहरू ल्याएर आएको रहेछ सबैले, ट्याक्कै मजाले कपडा फेरिरहेको छन्। यहाँ मैले चाहिँ हतार हतारमा आएँ नि त म चाहिँ, अनि लास्ट मिनटमा के, लास्ट मिनटमा भाइले खुकुरी भाइले फोन गरेर म आएको थिएँ कि, त्यही भएर खासै कपडा ल्याउनु पाएन नि त मेरो चाहिँ। त्यही भएर मैले पातलो त्यो पत्लै पातलै नआएको यो सुकिहाल्छ, सुक्नु त ठिकै छ, केही छैन। हाबे नै ल ल ल
माथि ट्याक्क अट्को है,
ल त्यो बेरममा दिदिनु है, ग्यारेजमा दिदिनु, ग्यारेजमा।
ल ल ल ल ल ल गयो बोट पनि माथि। गाडीभन्दा बोट ठुलो छ कसम। अहिले चाहिँ बोट सोट पनि सबै माथि राखिसक्यौँ। त्यही गाइस, भ्लग चाहिँ अब त्यही हो, यस्तै आइरहेको छ अनएक्सपेक्टेड। यो भ्लग पनि अनएक्सपेक्टेड है, एक्सपेक्टेड थिएन मलाई, खासै प्लानिङ थिएन कि। अनि त्यो अहिले यस्तरी भइरहेछ, यसरी चलिरहेछ जिन्दगी। अनि त्यही अब सिधै गएर नेक्स्ट भ्लग के कसो हुन्छ हेर्दै गर्नुपर्ने हुन्छ है। Let's see, stay tuned and do not forget to like, share and subscribe to this vlog. सही सही ल।